र म चाहिँ गाइस है निक्लिसकेँ अब ड्युटीतर्फ। ल एउटा सानो ये
हाँ, ये क्या है?
जो ये इधर हम लोग तो सिस्नो बोलता है।
सिस्नो।
डस्टबिन पनि राखिदिएको छ है। यहाँ चाहिँ माछा चाहिँ रहेन रहेछ कि भ्याकुताको बच्चा रहेछ हो, हेरिहाल्ने। एउटा चाहिँ गडेला रहेछ। यहाँ देख्नु हुँदैन है, मछली नै यसमा। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो यो च्यानल लोप्चन ब्रो ब्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। र म चाहिँ गाइस है निक्लिसकेँ अब ड्युटीतर्फ। ल एउटा सानो टुरिस्ट घुमाउनु छ र जाँदैछु है। अहिले चाहिँ कहाँ जाँदैछु भन्दा हेर्दै गर्नुहोस्, जाँदैछु हो यहाँनिर तलबाट एउटा होमस्टेबाट चाहिँ एउटा सानो साइट सिन पाएको छु र जाँदैछु। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। र यही हो बाटोहरू है। र जाँदैछु म होमस्टेतर्फ र कुन चाहिँ होमस्टे रहेछ तपाईँहरूलाई देखाउने छु है। हेरिहाल्नुहोस्, आजको वेदर एकदमै दामी छ। 2-3 दिन पानी आएकोले गर्दाखेरि है एकदमै सुन्दर देखिँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हेर्नुहोस् हाम्रो बस्तीको बाटो है यस्तो हुन्छ है, हेरिहाल्नुहोस्। यो जुन चाहिँ अहिले म जाँदै गरेको बाटो छ नि, यो बाटो चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ डाइरेक्ट रम्फू यहाँबाट सर्टकट तारखोला है गाइस। अहिले त बस्ती बस्तीमा होमस्टे भएको कारणले गर्दाखेरि धेरै टुरिस्टहरू आउने गर्छ है। यहाँ चाहिँ तपाईँहरूको भेन्डर फाटक भनिन्छ है। यहाँबाट ओह्रालो गयो भने पनि सर्टकट छ, तर कतिजनालाई चाहिँ बाटो अलिक प्रब्लम हुन्छ, किनभने एकदमै ओह्रालो अनि रफ भएको कारणले यताबाट चाहिँ अप्ठ्यारो छ। यो बाटो हिँड्नुभयो भने चाहिँ अलिकति लामो पर्छ है। र हेरिहाल्नुहोस्, यही होमस्टे होला हो। यहीँबाट चाहिँ मैले लिएर जानुपर्ने होमस्टे चाहिँ यही हो है। नाम हेरिहाल्नुहोस्। गुड मर्निङ सबैजनालाई है। र म चाहिँ अहिले यहाँनिर चाहिँ कहाँनिर छु भने चाहिँ यो जुन चाहिँ पेदुङ अलगढादेखि मुनि है, यो तन्द्रबुङ भन्छ यो गाउँलाई। र यहाँ चाहिँ डुगा फल्स भनेर एउटा चर्चित झर्ना थियो र त्यो झर्ना चाहिँ अहिले चाहिँ एकदमै गरमले गर्दा पानी सुकेर होला हो। तपाईँहरूलाई देखाउँदैछु, यो झर्ना चाहिँ यस्तो भएको रहेछ है।
मल्लीतिर पनि चितुवाहरू निस्केर केही छैन।
यो है
हजुर।
चाहिँ अहिले चाहिँ है यहाँनिर डुगा फल्स आएको छु र यहाँनिर चाहिँ अहिले जुन चाहिँ हिउँदोमा चाहिँ पानी कम्ती हुँदो रहेछ र फल्स चाहिँ एकदम कम्ती नै छ हेर्नुहोस् हो। बर्खामा चाहिँ एकदमै दामी हुन्छ है घुम्नु लायकको, र अहिले चाहिँ छैन रहेछ पानी हो। यहाँ हेर्नुहोस्, प्लेस एकदम जग्गा एकदम दामी हो।
माथि देख्नुहुँदैछ ढुङ्गाबाट झर्दैछ पानी हो। अहिले चाहिँ सानो एकदम कम्ती रहेछ पानी। बर्खामा चाहिँ एकदमै दामी हुने रहेछ। अब बर्खामा एकताल आएर चाहिँ फेरि तपाईँहरू सामु यो भिडियोहरू ल्याउने छु। अहिले चाहिँ हेर्नुहोस् यही, अहिले चाहिँ यहाँनिर चाहिँ छैन रहेछ पानी चाहिँ, बर्खामा मात्रै हुँदो रहेछ यहाँ चाहिँ हो पानी। यो झर्ना हेरिहाल्नुहोस्, यो चाहिँ डुगाको फल्स हो, हेरिहाल्नुहोस्। म गेस्टहरू लिएर आएको हो यहाँनिर, यही फल्स हेर्नु भनेर आएको। फल्स चाहिँ यस्तो रहेछ है, कम्ती मात्रा मात्रै छ पानी हो। यहाँ घुम्ने जग्गा पनि दामी नै रहेछ हो। यो चाहिँ टुरिस्टहरूले चाहिँ डुगा फल्स भनेर चिनिँदो रहेछ। यो चाहिँ सिस्नो है गाइस, यो सब्जी खानु चाहिँ दामी हुन्छ, सब्जी दाल खानु हो। र यो चाहिँ धेरैवटा मेडिसिन पनि हुन्छ यसको। ये
हाँ, ये क्या है?
जो ये इधर हम लोग तो सिस्नो बोलता है।
शिष्णु, इसकी सब्जी होता है?
हाँ हाँ हाँ, ये तो नंबर 1 है ना वर्ल्ड का।
अच्छा, कैसे खाने में कैसा होता है?
वो दाल जैसा होता है, नीला नीला, ये दाल बनाते खाते
ओ, तो उसमें कुछ नहीं होता, गले में कुछ नहीं लगता है?
नहीं होता। ये जो ये दवाई है और हाई प्रेशर का दवाई है, इसका दाल खाएगा ना, हाँ प्रेशर कम होगा।
अच्छा, तो प्रेशर कम होगा।
लेकिन ये मेडिसिन है ना, वो जंगल में मिलता है सिर्फ। तर यहाँ चाहिँ बर्खामा चाहिँ एकदमै दामी हुने रहेछ। यहाँ माथिबाट चाहिँ ठुलो पानी आउँछ अरे कि झर्ना, अहिले त्यत्रो आउँदैछ, हेरिहाल्नुहोस् यो। बर्खामा चाहिँ एकदमै ठुलो आउँछ अरे यो। यहाँ चाहिँ यस्तो रहेछ, हेरिहाल्नुहोस्। यहाँ तपाईँहरू आयो भने पार्किङ गर्ने, गाडी पार्किङ गर्ने, यहाँ मैले जस्तो गरेको छु है। र यहाँनिर चाहिँ यसको पछाडि चाहिँ यो पछाडि देख्दैछ, यो चाहिँ झर्ना हेर्नुहोस् पछाडि हो, कम्ती झरिरहेछ। यो चाहिँ गमला हो, उनी हो। यसको चाहिँ अर्केटहरू रोप्नु दामी हुन्छ है गमला चाहिँ। हेर्नुहोस् यो चाहिँ मछली नहीं है।
कीड़ा टाइप है, थोड़ा सा बड़ा वाला कीड़ा।
हाँ वो ये तो वो भ्यागुता का बच्चा है,
हाँ, ये क्या है?
वो भ्यागुता होता है ना, फ्रॉक फ्रॉक, उसका बच्चा है ये सब।
हाँ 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 हाँ।
देखिए तो इधर नहीं है मछली सछली नहीं है, वो ये भ्यागुता का बच्चा है।
नहीं, मछली कुछ नहीं। वो कैसे कहाँ बाहर से आ गया?
जो ये पानी में अंडा पाड़ के ना, हाँ निकल गए।
निकल गया। लेकिन ये सब खाता क्या? ये पेड़ खाता है ना, ये जो पत्ता।
हाँ ये ऐसा ही खा के बड़ा होके वो फ्रॉक बन जाएगा, भ्यागुता बन जाएगा।
मन के वो एक मछली है, एक है ये है।
कहाँ है?
उसमें ओ एक है।
हाँ है तो, हाँ एक ही मछली।
वो मछली।
ये मछली भी नहीं है, ये गड़ेला है,
हम्म,
मछली नहीं है ये।
अच्छा।
वो यहाँ चाहिँ माछा चाहिँ रहेन रहेछ कि भ्यागुताको बच्चा रहेछ हो। हेरिहाल्ने, एउटा चाहिँ गडेला रहेछ। यहाँ देख्नु हुँदैन है, मछली नै है यसमा। बनाउनु चाहिँ दामी बनाएको छ। अहिले चाहिँ सिजन नभएर, यहाँ पानीको सिजन नभएर होला यहाँ मान्छे चाहिँ छैन रहेछ हो। यहाँनिर हेरिहाल्नु, सेकुवाहरू बनाउने होला, ढुङ्गाहरू पनि बनाएको छ। टेबलहरू रहेछ यहाँ त, हेरिहाल्नुहोस्। यहाँ बसेर खाने हो, ढुङ्गाको टेबल, ढुङ्गाको चेयर, डस्टबिन पनि राखिदिएको छ है। र गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, एकदम कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् मेरो यो भिडियोलाई। यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो तपाईँहरू सामु लिएर आउने नै छु है। र तपाईँहरू चाहिँ सबैजनासँग बाई।